छ। यो सभामा उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। यो ऐतिहासिक क्षणमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र र सुशासनको प्राप्तिका लागि आफ्नो ज्यानको आहुति दिने ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। घाइते अपाङ्ग भएका व्यक्तिहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्न चाहन्छु। अब आदरणीय गाउँपालिका अध्यक्ष मेघनाथ रिजालज्यूको अनुमतिले कार्यक्रमलाई औपचारिक रूप दिन गइरहेको छु। आजको यस गरिमामय सभाको अध्यक्षता ग्रहण गरिदिनु हुन यसै गाउँपालिकाका अध्यक्ष आदरणीय श्री मेघनाथ रिजालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी यस सभाको उपाध्यक्षता ग्रहण गरिदिनु हुन यसै गाउँपालिका उपाध्यक्ष आदरणीय सीतामाया गुरुङ चोदेनज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी यस गाउँसभामा सदस्यताको रूपमा आसन ग्रहण गरिदिनु हुन यसै वडा नम्बर 1 का वडा अध्यक्ष तथा गाउँपालिका प्रवक्ता श्री ठाकुर गुरुज्यूलाई अनुरोध गर्दछु। यस गाउँसभामा सदस्यताको आसन ग्रहण गरिदिनु हुन वडा नम्बर 2 का वडा अध्यक्ष मिनबहादुर तामाङज्यूलाई अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 3 का वडा अध्यक्ष श्री सुरेश कुमार वाइवाज्यूलाई गाउँसभाको सदस्यको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। वडा नम्बर 5 का वडा अध्यक्ष श्री हरि अधिकारीज्यूलाई गाउँसभाको सदस्यको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 4 का कार्यवाहक अध्यक्ष श्री बुधराम तामाङज्यूलाई गाउँसभाको सदस्यको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी कार्यपालिका सदस्य श्री सीतामाया घलेज्यूलाई गाउँसभा सदस्यको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी कार्यपालिका सदस्य श्री भावना तामाङज्यूलाई गाउँसभा सदस्यको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। कार्यपालिका सदस्य श्री कमला तामाङ गुरुज्यूलाई गाउँसभा सदस्यको रूपमा आसन गरिदिन अनुरोध गर्दछु। कार्यपालिका सदस्य श्री सन्तमाया तामाङज्यूलाई गाउँसभा सदस्यको रूपमा आसन गरिदिन अनुरोध गर्दछु। यसै गरी गाउँपालिका सदस्य श्री शेरबहादुर घलेज्यूलाई गाउँसभा सदस्यको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी कार्यपालिका सदस्य श्री ज्योति सुनारज्यूलाई गाउँसभा सदस्यको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी वडा सदस्य श्री कल्पना सुनुवारज्यूलाई गाउँसभा सदस्यको रूपमा आसन ग्रहण दिन अनुरोध गर्दछु। कल्पना सुनुवारज्यू। यसै गरी वडा सदस्य श्री दुधसिंह गुरुङज्यूलाई गाउँसभा सदस्यको रूपमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। वडा सदस्य श्री रामबहादुर तामाङज्यूलाई गाउँसभा सदस्यको रूपमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। वडा सदस्य श्री सञ्जय कुमार गुरुङज्यूलाई गाउँसभा सदस्यका रूपमा आफ्नो आसन ग्रहण गर्नका लागि अनुरोध गर्दछु। सञ्जय कुमार गुरुङज्यू। यसै गरी वडा सदस्य श्री काले तामाङज्यूलाई गाउँसभा सदस्यका रूपमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। वडा सदस्य श्री सिर्जना सुनुवारज्यूलाई गाउँसभा सदस्यको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी वडा सदस्य श्री राममाया श्रेष्ठज्यूलाई गाउँसभा सदस्यको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। वडा सदस्य श्री ज्ञाने नेपालीज्यूलाई गाउँसभा सदस्यको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। वडा सदस्य श्री शान्त कुमार श्रेष्ठज्यूलाई गाउँसभा सदस्यको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी वडा सदस्य श्री जानु विश्वकर्माज्यूलाई गाउँसभा सदस्यको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। श्री जानु विश्वकर्माज्यू। वडा सदस्य श्री ज्ञानबहादुर अधिकारीज्यूलाई गाउँसभा सदस्यको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। वडा सदस्य श्री बेनबहादुर अधिकारीज्यूलाई गाउँसभा सदस्यको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूलाई आफ्नो ठाउँमा आसन ग्रहण गर्नलाई अनुरोध गर्दछु। कर्मचारी यस नेत्रावती डबजोङ गाउँपालिका वडा कार्यालय, स्वास्थ्य कार्यालयका कर्मचारी साथीहरूलाई आफ्नो स्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी जिल्ला प्रहरी कार्यालय धादिङबाट पाल्नुभएका प्रहरी निरीक्षक श्री प्रकाश दुबेज्यूलाई आफ्नो आसन ग्रहणको लागि अनुरोध गर्दछु। विभिन्न विद्यालयका प्रतिनिधिज्यूहरूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। बैङ्क तथा वित्तीय संस्था, सहकारी संस्थाबाट पाल्नुभएका प्रतिनिधिहरूलाई पनि आफ्नो यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। सञ्चारकर्मी मित्रहरूलाई आफ्नो आफ्नो स्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी यस सभामा र बाहिरी उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हुन सादर अनुरोध गर्दछु।
अब यसपछि गाउँसभा अध्यक्षज्यू, उपाध्यक्षज्यू, सदस्यज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई ब्याज वितरण गरी माला लगाइदिन अचेल तामाङ मिस, लक्ष्मी विष्ट र रचना नेउपाने मिसलाई अनुरोध गर्दछु। नमस्ते। हाम्रो ब्याज वितरणको कार्य निरन्तर चलिरहेको छ। हजुर। यसै गरी पूर्व वडा अध्यक्ष विजय पाखेनज्यूलाई यसै गरी पूर्व वडा अध्यक्ष विजय पाखेनज्यूलाई आसन गर्नका लागि अनुरोध गर्दछु। विजय पाखेनज्यूलाई आसन गर्नका लागि अनुरोध गर्दछु। पूर्व वडा सदस्य वडा अध्यक्षज्यू। हाम्रो ब्याज वितरण र माला लगाउने कार्यक्रम चलिरहेको छ। यसपछि हामी राष्ट्रिय गानमा जानेछौँ। माला सकियो त। अब यसपछि राष्ट्रिय गान खोइ त के भयो? गेट बाहिर क्या आउन भन्नु न। बाई के भयो त? बाहिर उभिरहनुभएका महानुभावहरूलाई भित्र आए हाम्रा नीति तथा कार्यक्रमहरू सुनिदिनु हुनका लागि पनि अनुरोध गर्दछु। हल बाहिर हुनुभएका सम्पूर्ण महानुभावहरूलाई भित्र आई नीति तथा कार्यक्रम सुनिदिनु हुन अनुरोध गर्दछु। ब्याज वितरण र माला लगाउने कार्यक्रम सकियो त मिसहरू छिटो गरिदिनु हुन अनुरोध गरेँ। प्रहरी निरीक्षक श्री प्रकाश दुबे सरलाई भित्रै आइदिनु हुन अनुरोध गर्दछु। ज्ञान सर, न यो इन्सपेक्टरलाई भित्रै बस्नु भन्नु मैले भन्नु त भनेको थिएँ कि। ल यसपछि हाम्रो कार्यक्रम राष्ट्रिय गानको रहेको छ। आफ्नो स्थानमा उठी राष्ट्रिय गान गाइदिनु हुन सबैलाई अनुरोध गर्दछु। राष्ट्रिय गान बजाइदिनु हुन श्री सुखराम तामाङ सरलाई अनुरोध गर्दछु। एकछिन माला लाउने कार्यक्रम चलिरहेको छ, अलि छिटो गरिदिनु हुन अनुरोध गरेँ। अरू सर म्याडमहरूले सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। हजुर, हाम्रो कर्मचारी साथीहरूले पनि लाउँ है।
माला र ब्याजको लागि मिसहरूलाई धेरै धेरै धन्यवाद। अब यसपछिको हाम्रो राष्ट्रिय गानको कार्यक्रम रहेको छ। सबैले आफ्नो स्थानमा उठेर राष्ट्रिय गान गाइदिनु हुन अनुरोध गर्दछु र राष्ट्रिय गान बजाई सहयोग गरिदिनु हुन सुक्राप तामाङ सरलाई पुनः अनुरोध गरेँ। ज्ञान सर, इन्सपेक्टर साहबलाई त्यहाँ कुर्सी एउटा आइसक्नु भयो। धन्यवाद सबैजनालाई धन्यवाद। आज हामी लोकतान्त्रिक व्यवस्था र लोकतान्त्रिक प्रणालीमा बाँचिरहेका छौँ र उभिरहेका छौँ। आजको यो गाउँसभा त्यसैको उपज हो। यो गाउँसभासम्म पुग्दा यो व्यवस्था ल्याउनका लागि धेरै ज्ञात अज्ञात शहीदहरूले आफ्नो रगत सिन्चित गर्नुभएको छ, आफ्नो ज्यान गुमाउनु भएको छ। ती ज्ञात अज्ञात शहीदहरूप्रति मौन धारण, एक मिनट मौन धारण गर्नका लागि पुनः सबैले आफ्नो स्थानमा उठी एक मिनट मौन धारण गर्नका लागि अनुरोध गर्दछु भने एक मिनटको समय व्यवस्थापन गरिदिनु हुन सरगम पाण्डे सरलाई पनि अनुरोध गरेँ। शहीदहरूप्रति एक मिनट मौन धारण। धन्यवाद। यसपछि स्वागत मन्तव्यको पालो रहेको छ। यो गरिमामय गाउँसभामा स्वागत मन्तव्य राखिदिनु हुन यस नेत्रावती डबजोङ गाउँपालिकाको शिक्षा अधिकृत श्री सुशीला यान्जो मिसलाई अनुरोध गर्दछु।
धन्यवाद सरलाई यो अवसर उपलब्ध गराइदिनु भएकोमा। आजको यस 19औं गाउँसभाको सभापति अर्थात् यस नेत्रावती डबजोङ गाउँपालिकाका अध्यक्ष श्री मेघनाथ रिजालज्यू, त्यसै गरी यस नेत्रावती डबजोङ गाउँपालिका उपाध्यक्ष तथा आजको यस गाउँसभाको उपाध्यक्षज्यू र त्यसै गरी यस नेत्रावती डबजोङ गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत तथा आजको यस सभाको सचिवज्यू र यस नेत्रावती डबजोङ गाउँपालिका अन्तर्गतका वडा नम्बर 1 देखि वडा नम्बर 5 सम्मका वडाध्यक्षज्यूहरू र त्यसै गरी सम्पूर्ण यस सभाका सदस्यज्यूहरू, त्यसै गरी आजको यस गाउँसभामा पाल्नुभएका सुरक्षाकर्मी, सञ्चारकर्मी, यस नेत्रावती डबजोङ गाउँपालिकामा कार्यरत रहनुभएका सम्पूर्ण कर्मचारीज्यूहरू, त्यसै गरी यस नेत्रावती डबजोङ गाउँपालिकाभित्रका शिक्षाप्रेमी, बुद्धिजीवी, राजनीतिक दलहरू सम्पूर्णमा हार्दिक नमस्कार साथै लासो फ्याफुल्ला। आजको यस गाउँसभालाई यहाँहरूको उपस्थितिले शोभनीय बनाएको छ। गरिमामय गाउँसभाबाट यस गाउँपालिकाले विगतका अनुभवहरूलाई बटुल्दै भविष्यका सम्भावनालाई दृष्टिगत गर्दै र वर्तमानका चुनौतीलाई सामना गरी सिङ्गो गाउँपालिकाको जनताका हितका लागि काम गर्नका लागि तत्परताका साथ लागि अगाडि बढिरहेको छ। र त्यसै गरी यस गाउँपालिकाको समग्र विकास गर्न, सुशासन कायम गर्न, कार्य प्रक्रियामा पारदर्शिता तथा जनहितका विषयमा सार्थक छलफल हुने विश्वास आजको यस गाउँसभामा चाहिँ हामीले लिएका छौँ। र यसै गाउँसभा भनेको चाहिँ स्थानीय सरकारको सर्वोच्च नीति निर्माण गर्ने थलो भएकाले यहाँहरूबाट पारित हुने योजना, नीति, कार्यक्रम, बजेटले हाम्रो गाउँपालिकाको समृद्धि र विकासको मार्ग निर्देशन गर्नेछ। र आगामी आर्थिक वर्ष 83-84 मा यहाँहरूले तय गर्नुभएको नीति, कार्यक्रम, बजेटले पक्कै पनि नेत्रावती डबजोङ गाउँपालिकालाई समृद्धिको बाटोमा उन्मुख गर्नेछ भन्ने कुरा पनि सङ्केत गर्ने देखिन्छ। र यसै यति भन्दै शब्दरूपी गुच्छाद्वारा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद।
शिक्षा अधिकृत सुशीला यान्जो म्याडमलाई धेरै धेरै धन्यवाद। अब यसपछिको हाम्रो कार्यक्रम रहेको छ आजको यस गरिमामय गाउँसभामा पानसमा बत्ती बालेर कार्यक्रम उद्घाटन गरिदिनु हुनका लागि गाउँसभाका सभाध्यक्ष आदरणीय श्री मेघनाथ रिजालज्यू र सभाका उपाध्यक्ष आदरणीय श्री सीतामाया गुरुङ चोदेनज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद सभाध्यक्षज्यू र उपाध्यक्षज्यूलाई। अब यसपछिको हाम्रो कार्यक्रम रहेको छ नृत्यको, मनोरञ्जनको। 19औं गाउँसभामा नृत्य प्रस्तुत गरिदिन हुनका लागि सुशीला यान्जो मिसको टिमलाई अनुरोध गर्दछु र गीतको बोल रहेको छ हामी नेपाली हाम्रो नेपाल। नृत्यको टोली अगाडि आई नृत्य प्रस्तुत गरिदिन अनुरोध गर्दछु। हो, गीत बजाइदिन हुन सुखराम सरलाई अनुरोध गरेँ। हामी नेपाली हाम्रो नेपाल।